नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध आरोपमा मुद्दा दर्ता भएको छ। रवि विरुद्ध यस्ता मुद्दा दायर भएसँगै अब यो विषय न्यायिक प्रक्रियामा गएको छ। अदालतले प्राप्त प्रमाण, तथ्य र वस्तुस्थितिको विश्लेषण गरी उपयुक्त निर्णय गर्नेछ। तर त्योभन्दा पहिले उठेको प्रश्न हो कि रविले अझै पनि रासोपाको नेतृत्व गरिरहन्छन्? प्रश्नको जवाफ रवि बाहेकलाई थाहा छैन सायद। अदालतमा थुन्चेक बहसपछि मुद्दाको पूर्वपक्ष कसरी गर्ने भन्ने निर्णय आउनेछ। तर गम्भीर विषय त रविको सांसद पद निलम्बनमा परिसकेको छ। जनताले अत्याधिक रूपमा दिएको मत निलम्बनमा परेपछि लोकतन्त्र मान्छु भन्ने जो कोहीले जनतासँग माफी माग्दै सबै जिम्मेवारीबाट ग्राउन्डेड हुनुपर्छ। यो नैतिकता रविले देखाउलान्? प्रश्न र संशय भने व्यापक छ। रासोपाका उपसभापति डीपी अर्यालले केही पहिले नै भनेका थिए, रवि बाँचुन्जेलको पार्टी सभापति हो। के लोकतन्त्र र विधिको पालना यसरी हुन्छ? अब रासोपाको राजनीतिक भविष्य गम्भीर मोडमा आइपुगेको छ। हुन त रासोपा लगायतका केही दल र नेताहरूले प्रतिशोध साधिएको भनिरहेका छन्। विभिन्न जिल्लाको अड्डा अनुसारको विषय र राज्यको व्यवहारलाई केन्द्रमा राखेर यस्ता विषय आएका हुन् सायद। अन्यथा अनुसन्धानको विषयलाई प्रभावित पार्ने गरी कोही कसैले पनि बोल्न आवश्यक छैन र बोल्न हुन्न पनि। ढाका कुमार श्रेष्ठको सांसद पद 72 घण्टाभित्रै खाइदिएका रविले सांसद पद नै निलम्बनको स्थितिमा पनि पार्टी नेतृत्वका लागि मरिहत्ते गर्लान्, यो उनको विषय हो। तर यस्तो भएमा लोकतन्त्रको उपहास हुनेछ। रविले बुद्धिमत्तापूर्वक आफूलाई अदालतबाट निर्दोष साबित गराउने र पार्टी नेतृत्वमा फर्किने गरी तत्काल जिम्मेवारी अन्य नेताहरूलाई दिउन्। नयाँ र वैकल्पिक राजनीतिको अपेक्षामाथि पदको लालसा नदेखाउन्। पद अस्थायी विषय हो, विधि र लोकतन्त्र प्रमुख विषय हो। अदालतबाट क्लिन चिट पाए रविको इन्ट्री धमाकेदार हुने नै छ, तर पदको आसक्ति बचे रासोपाको राजनीतिक भविष्यमाथि नै सङ्कट देखा पर्नेछ।
अब न्यूज 8 का हेडलाइन्स। संविधान संशोधनको मुद्दामा राजनीतिक दलहरू फेरि जुर्मुराउँदै कांग्रेस एमाले बीच संयन्त्र बन्ने गगनको दावी, राष्ट्रिय सहमतिबाट संशोधनमा जानुपर्नेमा विज्ञको सुझाव।
जनताको फेरि राय सुझाव लिएर अनि त्यसपछि एउटा एकट्ठा खाका जस्तो बनाएर संविधान संशोधन के केमा हुन्छ।
सरकारले काम गर्न नसकेको भन्दै कांग्रेस नेताहरूले पोख्न थाले असन्तुष्टि। प्रचण्डको आरोपलाई ओलीको मलजल, ओलीको क्षमतामाथि प्रश्न गरे पनि सरकार नछाड्ने कांग्रेसको जवाफ।
सरकारको केही फेरबदल केही पनि अरू हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन।
रासोपा सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा विभिन्न अभियोगमा मुद्दा दायर, झण्डै 32 करोड बिगो माग दावी, सम्पत्ति शुद्धिकरण मुद्दाका कारण सांसद पद निलम्बनमा।
अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो।
राजनीतिक सम्झौतापछि शान्ति प्रक्रियामा आएका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने विधेयक सरकारले लियो फिर्ता। विप्लव सीके राउतका नेता कार्यकर्तालाई सकस, माओवादी असन्तुष्ट।
पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्स्ट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ।
र बाढीपछि विद्युत उत्पादन नै बन्द भएको माथिल्लो तामाकोशी पुस 10 गतेपछि सञ्चालनमा आउने 456 मेगावाटको आयोजना अवरुद्ध हुँदा लोड सेडिङको स्थिति, मर्मत धमाधम।
ठुल्ठुलो चाहिँ अझै त्यहाँ पर्खेर बसेका छन् भनौँ न खस्नको लागि।
हामी निरन्तर न्युजमा छौँ। सत्ता सहकार्य गर्दा संविधान संशोधनलाई प्राथमिकतामा राखेका प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले संविधान संशोधनको बहस फेरि चर्काएका छन्। उनीहरूले संविधान संशोधनका लागि केही दिनभित्रै संयन्त्र बन्ने बताएका छन्। मुलुकको राजनीतिक स्थायित्वलाई केन्द्रमा राखेर सर्वसहमतिबाट नै संशोधन गरिने उनीहरूको तर्क छ। संविधान संशोधनको मुद्दालाई षड्यन्त्रको रूपमा लिएका विपक्षी दलहरू पनि पछिल्लो समय भने संविधान संशोधनको मुद्दामा लचिलो बन्न थालेका छन्। एक रिपोर्ट।
संविधान संशोधनलाई प्राथमिकतामा राखेर सत्ता सहकार्य गरेका प्रमुख दुई ठूला दल नेपाली कांग्रेस र एमाले मात्र होइन, अन्य राजनीतिक दलहरूले यो मुद्दालाई आफ्नो एजेन्डा बनाउन थालेका छन्। एमाले र कांग्रेसले संविधान संशोधनको मुद्दालाई मुख्य एजेन्डा बनाएर सहमति गरेपछि विपक्षी दलहरूले यसलाई गम्भीर षड्यन्त्रको रूपमा हेरेका थिए। साना दलहरूलाई निषेध गर्ने उद्देश्यले संशोधन गर्न खोजिएको भन्दै एमालेबाट अलग भएको नेकपा एकीकृत समाजवादीले नै आरोप लगाएको थियो। अहिले एकीकृत समाजवादीले नै प्रकाश ज्वालाको संयोजकत्वमा संविधान संशोधन सुझाव कार्यदल नै बनाएको छ।
माओवादी केन्द्रले संघीयता र पूर्ण समानुपातिकको मुद्दा अघि सार्दै संशोधनमा लचकता देखाएको छ। सत्तारूढ प्रमुख दुई दल काङ्ग्रेस र एमाले बीच नै संशोधनको विषय स्पष्ट नभएकोले पहिले दुई दलबीच सहमति खोज्ने तयारीमा छन्। सुरुमा एमाले र काङ्ग्रेसभित्र संशोधनको विषयमा सहमति खोज्ने र त्यसपछि माओवादी सहित मधेस केन्द्रित दलहरूसँग छलफल गरेर संविधान संशोधनको प्रक्रिया अघि बढाइने काङ्ग्रेस महामन्त्री गगन थापा बताउँछन्।
हामी माओवादी मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने छ। संविधानमा चलाउने भनेको के हो? अहिले हामीले हेरिरहेको कुरा हाम्रो पार्लियामेन्ट समावेशी छ, योभन्दा अझै बढी समावेशी बनाउने हो। हाम्रो क्याबिनेट समावेशी छैन, समावेशी बनाउने हो। तर प्लस तर पनि नभन्नु, यो सँगसँगै के पनि गर्ने हो भने एउटा राजनीतिक दलले यो एउटा निर्वाचनमा जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समर्थन गरेको बेलामा पनि अर्को एउटा सानो दलसँग टाँसिनै पर्ने जुन अहिलेको बाध्यता छ, त्यो बाध्यताबाट हाम्रो संविधानलाई बाहिर निकाल्नुपर्नेछ।
संविधान संशोधनका लागि संयन्त्र बनाउन दुई दल सहमत भएको सत्तारूढ प्रमुख घटक नेकपा एमालेका सचेतक समेत रहेका महेश बर्तौला स्वीकार्छन्। काङ्ग्रेस महामन्त्री थापाले भने जस्तै संविधान संशोधनका लागि केही दिनमै संयन्त्र बन्ने उनको भनाइ छ। राजनीतिक स्थायित्वलाई केन्द्रमा राखेर संविधान संशोधन हुने उनको तर्क छ। काङ्ग्रेस र एमालेबाट बन्ने संयन्त्रमा कुन कुन विषयमा संशोधन गर्ने, त्यसका लागि संविधान संशोधन आयोग गठन गर्ने कि राजनीतिक संयन्त्र नै बनाएर संशोधन गर्ने भन्नेमा आफूहरू छलफलमै रहेको समेत बर्तौलाले स्पष्ट गरेका छन्।
संरचना कस्तो बनाउँछौँ भन्दा पहिलो के त हामी संविधान संशोधन सुझाव आयोग यसमार्फत काम गर्ने कि या राजनीतिक दलहरूकै सुझावका आधारबाट फिडब्याक लिएर अगाडि बढ्ने कि या त सरकार आफैले आवश्यक वर्कआउट गरेर त्यसमा संसदमा ल्याएर छलफल गरेर लैजाने कि वा अरू कुनै संरचना बनाउने, कार्यदल बनाउने हो। यो पाटोमा सामान्यतया छलफल भएको छ, तर हामी निष्कर्षमा पुगेको छैन। र यथार्थ कुरा के हो भने संविधान संशोधनको पाटोलाई हामीले प्राथमिकतामा राख्छौँ। त्यो किनभने राजनीतिक स्थायित्वको सुनिश्चितता र प्रवर्धनसँग जोडिएर यो विषय ल्याएको हुँदा कतिपय विषयहरू संविधान संशोधनबाट मात्रै हामीले सच्याउन सकिने हामीले ठाउँहरू देखेका छौँ।
खास गरी निर्वाचन प्रणालीलाई केन्द्रमा राखेर संविधान संशोधन गर्ने पक्षमा काङ्ग्रेस र एमाले देखिन्छन्, तर काङ्ग्रेस र एमालेको प्रस्तावमा सबै दल सहमत हुने देखिँदैन। त्यसैले राष्ट्रिय सहमति कायम गरेर मात्र संविधान संशोधन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। दलहरू सम्मिलित संयन्त्र नभई विज्ञसहितको संविधान संशोधन आयोग बन्नुपर्ने उनीहरूको तर्क छ। आयोग गठन अघि दलहरूबीच संशोधनको विषय स्पष्ट हुनुपर्ने विज्ञहरू सुझाउँछन्।
सांस्कृतिक परम्परालाई पनि असर नपर्ने गरी, सङ्घीयता समावेशितालाई चाहिँ असर नपर्ने गरी त्यसलाई चाहिँ अध्ययन अनुसन्धान गरिसके पछाडि बल्ल जनता कहाँ पुर्याएर जनताको फेरि राय सुझाव लिएर अनि त्यसपछि एउटा एकट्ठा खाका जस्तो बनाएर संविधान संशोधन के केमा हुने, कतिपय त सामान्य चाहिँ क्षेत्रीय रूपमा राष्ट्रिय रूपमा जनमत सङ्ग्रह पनि गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसको चाहिँ म्यान्डेट लिइसकेपछि एउटा आयोगले एउटा खाका बनाउन सक्छ र त्यो खाकाको आधारमा संविधान संशोधनतर्फ जानुपर्ने हुन्छ।
काङ्ग्रेस र एमाले सत्ता सहकार्यसँगै संविधान संशोधनको मुद्दा उठाएपछि माओवादी केन्द्रसहितका साना दलहरू झस्किएका हुन्। निर्वाचन प्रणालीबारे संशोधन गर्नुपर्ने नेताहरूको अभिव्यक्तिसँगै कतिपय एमाले नेताले दुई दलको अवधारणा अघि सारिरहेका छन्। त्यसका लागि संविधान संशोधन मार्फत थ्रेसहोल्ड बढाउने काङ्ग्रेस एमालेको तयारी छ। तर यो प्रस्तावमा काङ्ग्रेस एमालेलाई साथ दिइरहेका अन्य साना सत्तारूढ दलहरू नै सहमत नहुने निश्चित छ। निर्वाचन प्रणाली मात्र होइन, प्रादेशिक संरचना लगायत विभिन्न विषयमा नागरिकको असन्तुष्टि उत्कर्षमा छन्। त्यसैले संविधान संशोधनका लागि 2/3 बहुमत आवश्यक पर्ने भएकाले पनि काङ्ग्रेस एमालेको चाहनाले संशोधन गर्न सहज देखिँदैन। यसका लागि सर्वपक्षीय सहमति खोज्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
केपी ओली नेतृत्वको सरकारले काम गर्न नसकेको गुनासो बढिरहेको छ। सरकार गठनको उद्देश्य पूरा हुन नसकेको काङ्ग्रेस नेताहरूले आरोप लगाउने गरे पनि यो सरकारको विकल्प नभएको भनिरहेका छन्। किन काङ्ग्रेसले सरकारको कामबाट सन्तुष्ट नहुँदा पनि यही सरकार बोक्न चाहन्छ त? एक रिपोर्ट। सत्तारूढ दल नेपाली काङ्ग्रेस सरकारको गति र काम गराइबाट सन्तुष्ट हुन सकेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा अब प्रधानमन्त्री केपी ओलीपछि प्रधानमन्त्रीको पालो कुरिरहेका कारण उनी भने सन्तुष्ट भएको र जनता पनि सन्तुष्ट भएको दावी गरिरहेका छन्।
दुईटै पार्टी मिल्दाखेरि के हुन्छ भन्ने चिन्ता पनि छ मानिसहरूलाई, तर प्रतिस्पर्धी पार्टी नै मिल्दाखेरि देशभरिमा नै मैले थाहा पाएअनुसार त धेरै साथी नेपाली जनताहरू खुसी भएका छन्। कति कचकच गरेर दुईवटा पार्टी पनि आनन्द भएको छ भन्ने पनि छ।
देउवा जस्तै प्रधानमन्त्री केपी ओली सन्तुलित भने देखिन्नन्। सरकारको स्थिरता र सत्ता हस्तान्तरणबारेका प्रष्टीकरणले थलिएका ओली पनि काङ्ग्रेस एमालेको गठबन्धन किन बन्यो भन्ने विषयमा आफैमाथि प्रहार गरिरहेको पाइन्छ। साना र कम जनमत भएकाले अनौठो नाच नाच्न थालेपछि काङ्ग्रेस एमाले मिलेको ओलीको तर्क छ। प्रचण्डले भ्रष्टाचारी जोगाउनका लागि सरकार फेरिएको आरोप लगाइरहेको विषयलाई पुष्टि गर्दै राजा राणाको पालामा जस्तै आरोप लगाउने काम गर्न थालेपछि स्थिति फेरिएको र सरकार बदलिएको बताएका छन्।
यो विरोधीहरूलाई राजनीतिक रूपले रिस उठेपछि मुद्दा मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा राष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे।
ओलीले काङ्ग्रेस एमालेका नेताहरूमाथि प्रहरी प्रशासन लगायतका मुद्दा मामिलामा माओवादी केन्द्र नेतृत्वको सरकार अघि बढ्न खोजेपछि स्थिति फेरिएको बताउँदा कतै माओवादी केन्द्रले लगाउने गरेको आरोप सही त होइन भन्ने चासो पनि छ। माओवादी केन्द्रले सरकार निर्माणको जग भ्रष्टाचारी बचाउनका लागि र गिरिबन्धुदेखि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान नै भएको दावी गरिरहेको छ।
गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ।
सत्ता र प्रतिपक्ष बीचका यस्ता आरोप प्रत्यारोप चलिरहे पनि काङ्ग्रेस नेताहरूले पनि सरकारले काम गर्न नसकेको सार्वजनिक अभिव्यक्ति भने दिइरहेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाले सरकारले काम गर्न नसके पनि सरकार फेर्ने काम नगर्ने भनिरहेका छन्।
अहिले सरकार बनेको 5 महिना जति भयो। सरकारले हामीहरूले अपेक्षा गरेको जस्तो, जनताले अपेक्षा गरेको जस्तो सरकारले गर्न सकेको छैन भन्ने कुरा तपाईको प्रधानमन्त्रीकै जीकै उसबाट पनि थाहा हुन सक्छ।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबैभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ।
दुई नेताहरूले यस्तो किन भनिरहेका छन्? सरकारले डेलिभरी दिन नसकेको हो भने किन असफल सरकारलाई बोकिराख्ने? काङ्ग्रेस नेताहरूले जवाफ नदिएको प्रश्न हो यो। काङ्ग्रेसमाथिका आशंका। काङ्ग्रेस नेताहरूले सरकारले काम गर्न नसकेको भन्दै गर्दा किन यही सरकारलाई लामो समयसम्म लैजाने भनिरहेको छ? यसमा राजनैतिक वृत्तमा सवाल उठ्न थालेको छ। काम गर्न नसक्ने सरकारलाई बोक्नुपर्ने काङ्ग्रेसको बाध्यता के हो? के ठूला दल मिल्दैमा जनता डेलिभरी नदिए पनि खुसी हुन्छन्? प्रश्नहरू तमाम छन्। अझ प्रतिपक्षी दलहरूले लगाउने गरेको आरोप कतै सत्य त होइन भन्ने शङ्का समेत देखिन्छ। सरकारले चालेका प्राय कदममा प्रश्न उठ्ने र पारदर्शिताको सवालमा समेत अनेक प्रश्न उठ्दा पनि सरकारलाई किन प्रश्न गर्दै कडा निगरानी राख्न दल र नेताहरू अघि सरेका छैनन्? यस्ता विषयले आशंका फैलाएको बेला काङ्ग्रेस नेताहरूले सरकारले काम नगरे पनि समर्थन गर्ने भन्ने अभिव्यक्ति दिँदा काङ्ग्रेसको नियतमाथि पनि शङ्का उठ्न थालेको छ। ओली नेतृत्वको सरकारले काम गर्न नसकेको हो भने काङ्ग्रेसले किन समर्थन गरिरहने? फरक दलले सेवा प्रवाह गर्न नसक्ने नेतृत्वलाई किन बोक्ने? यस्ता प्रश्नको जवाब काङ्ग्रेसले दिनै पर्ने स्थिति बन्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। विभिन्न आन्दोलनपछि शान्ति प्रक्रियामा आएका केही राजनीतिक दलमाथि लागेका अभियोग र मुद्दा सरकारले फिर्ता लिन मिल्ने गरी आएको कानून सरकारले फिर्ता लिएको जनाएको छ। हिंसात्मक र राज्यद्रोह जस्ता मुद्दा खेपेका दलका नेताहरूलाई मुद्दा नचलाउने भन्दै सरकार र विद्रोही पक्षबीच भएको सम्झौतापछिको कानून फिर्ता भएपछि अबको राजनैतिक परिस्थिति कस्तो बन्ला त? एक रिपोर्ट।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक ल्याएर राजनैतिक प्रकृतिका मुद्दामा मुद्दा फिर्ता लिने गरी कानून निर्माण गर्ने भन्दै सरकारले अघि सारेको विधेयक प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा कानून मन्त्री अजय कुमार चौरसियाले विधेयक फिर्ता लिने जानकारी गराएका छन्।
धारा 64 को मुल्की फौजदारी कार्यविधि संहिता 2074 मा संशोधन गर्न जुन प्रस्ताव पेश भएको छ त्यसमा पहिले पो कानुन मन्त्रीले फिर्ता लिने भनेर भन्नुभएकोले यसलाई हामी फिर्ता लिन्छौँ। अरू विषय थप विषयहरू कानुन सचिवजीले प्रश्न पार्नुहुन्छ।
कानून मन्त्रीले विधेयक फिर्ता लिने जानकारी गराएपछि माओवादी केन्द्रले नोट अफ डिसेन्ट राखेको छ। माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग तत्कालीन सरकारले सम्झौता गर्दा नै विभिन्न मुद्दा फिर्ता लिने सहमति गरेको र शान्ति प्रक्रियामा रहेको स्थितिमा विधेयक फिर्ता लिने विषयलाई सहज मान्न नसकिने माओवादी केन्द्रको भनाइ छ।
दुई पक्ष नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्या वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ भन्ने सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न कोणहरू आएका छन्, प्रतिकोणहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला भेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्स्ट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ।
माओवादी केन्द्रका सांसदहरूले आपत्ति जनाएपछि कानून मन्त्री चौरसियाले जवाफ पनि दिएका छन्। पूर्व कानून मन्त्रीले नै फिर्ता लिने भनेको विधेयक फिर्ता लिएको भन्दै राजनैतिक सहमतिको आधारमा नयाँ विषयमा जान सकिने उनको धारणा छ।
मुल्की फौजदारी कार्यविधि संहिता जुन धारा 64 मा व्यवस्था गर्न यो विधेयकमा व्यवस्था गरेर ल्याएको थियो, त्यस सम्बन्धमा पहिलेको कानुन मन्त्रीजीले पार्लियामेन्ट र यस समितिमै फिर्ता लिने भन्नुभएकोले यो कानुन मन्त्रालयको अहिलेको पोजिसन त्यही हो।
यसरी सरकारले विधेयक फिर्ता लिएसँगै अब सीके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्तामाथि लागेको मुद्दा र जेलमा रहेकाहरूको मुद्दा अब फिर्ता हुने छैन भने विप्लव नेतृत्वको नेकपाको सवालमा पनि यही विधि लागू हुनेछ। तर विप्लव नेतृत्वको नेकपाले पहिलेदेखि नै सरकारलाई तीन बुँदे पालना गर्न र आफ्ना नेता कार्यकर्तालाई छाड्न दबाव दिँदै आएको थियो भने सहमति कार्यान्वयन नहुने विषय मान्य नहुने बताइरहेको छ।
यो चाहिँ चल्दैन। हामीले के भनेका छौँ भने नि, यो जो खालको छ सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिया छन् त्यो चाहिँ हुँदैन। हामीले छलफल सुरु गरेका छौँ।
विधेयक फिर्ता लिने बैठकमा एमालेका सांसद सुहाङ नेम्वाङले पनि समितिले औचित्य पुष्टि हुने गरी काम गर्नुपर्नेमा जोड दिए। जनताले माननीयले के गरे भन्ने प्रश्न उठाउने र जवाफ कामबाट दिनुपर्ने जिकिर गरे।
हामीले समितिको औचित्य देखाइराख्नु जरुरी त छैन, तर समितिले हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि बाहिर जनताले हेर्दाखेरि पनि हामी मान्य सांसदहरूले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिन्थ्यो कि भन्ने कुराहरूले पनि प्रश्न आउँछ। त्यही कारणले गर्दाखेरि अलिकति अलमल हुने खालको जस्तो, अलिकति दोधारो हुने खालको जस्तो कुराहरू चाहिँ उठाउनुहुन्छ जस्तो लाग्दैन मलाई।
यसरी सवाल जवाफ चले पनि अब यही प्रस्ताव अनुसार ऐन बन्यो भने राजनैतिक प्रकृतिका मुद्दा भन्दै सरकारले मुद्दा फिर्ता लिन सक्ने छैन। कानून नै निष्क्रिय भएको अवस्थामा अब विप्लव नेतृत्वको नेकपा, सीके राउत नेतृत्वको जनमत पार्टी लगायत सरकारले सहमति सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा फर्काएका दल र समूहमाथिका मुद्दामा आरोप खेपिरहेका र जेल रहेकाहरूबारे अन्यलता सृजना भएको छ। यो विषयमा सरकारले छुट्टै व्यवस्था नगरेसम्मका लागि के होला भन्ने प्रश्न पनि उठेको छ। तर सरकारले मुद्दा फिर्ता लिन मिल्ने जति सबै फिर्ता लिइसकेको दावी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित 31 जना विरुद्ध पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरण सहित 3वटा कसुरमा कास्की अदालतमा अभियोग दायर भएको छ। लामिछाने सहित 31 जना विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा आइतबार मुद्दा दर्ता गरिएको हो। यो सँगै अब रविमाथि के कस्ता प्रक्रिया अपनाइन्छ, उनको सांसद पद के हुन्छ अनि अन्य अभियुक्त कसको अवस्था कस्तो हुन्छ, उनीहरूको के छ त विगत? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य 31 जना विरुद्ध सहकारीको बचत ठगी लगायत अभियोगमा मुद्दा दर्ता भएसँगै यसबारे विभिन्न कोणबाट चर्चा चलिरहेका छन्। मुद्दामा रवि लामिछाने सहित छविलाल जोशी, रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्रपाणी बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछाई, विश्वविक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई र ओम प्रकाश गुरुङलाई प्रतिवादी बनाइएको छ। तीनवटै कसुरमा अभियोग दर्ता भएको रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा मात्र 27,89,84,705 रुपैयाँ बिगो राखिएको सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ। सहकारी ठगीमा 31 जना, सङ्गठित अपराधमा 19 जना र सम्पत्ति शुद्धिकरणमा 4 जना विरुद्ध आइतबार कास्की अदालतमा अभियोग पत्र दर्ता गरिएको सरकारी वकिल कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा बताउँछिन्।
अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुभयो हुनुहुन्छ हैन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। अरू यति नै।
यसअघि शुक्रबार थप 40,20,76,149 रुपैयाँ बिगो सहित 19 जना विरुद्ध अभियोग दर्ता भएको थियो। कुल बिगो 1,51,40,19,194 बिगो पुगेको छ। सोही बिगोमा नै थप 44 विरुद्ध अभियोग पत्र दर्ता गरिएको सरकारी वकिलको कार्यालय कास्कीले जनाएको छ। यता सूर्यदर्शन सहकारीमा किरण श्रेष्ठको अध्यक्षतामा नयाँ सञ्चालक समिति गठन भइसकेको छ। सूर्यदर्शनबाट ऋण लिएर नतिरेकाहरूसँग रकम उठाउने र जेलभित्रै बसेका केही प्रतिवादीहरूले बिगो बापत आफ्नो रकम तिर्न चाहेको अवस्थामा रकम तिर्ने वातावरण बनाई बचतकर्ताहरूको रकम बिस्तारै तिर्ने अवस्था सिर्जना गरिदिनु हुन सम्बन्धित निकाय सामु नयाँ सञ्चालक समितिले माग गरेको छ। सहकारी काण्डमा सङ्घर्ष गरेकै 2 वर्ष बितिसक्दा पनि राज्यले रकम फिर्ता गर्ने पहल नगरेको हुँदा बचतकर्ताको सानो रकमबाट भए पनि सरकारले फिर्ता गर्ने सुरुवात गरिदियोस् भन्ने अपेक्षा राख्छन् सूर्यदर्शन सहकारीका अध्यक्ष किरण श्रेष्ठ।
पोखरामा सूर्यदर्शन लगायत कुनै पनि सहकारीका, विशेष त अहिले यो केस सूर्यदर्शन सहकारीकै हो, कुनै पनि बचत सानो रकम पनि फिर्ता गर्ने सुरुवात गरिएको छैन। त्यो भएको हुनाले हामी के चाहन्छौँ भने, सम्पूर्ण बचतकर्ता के चाहन्छौँ भने सुरुवात गरियो, सरकारले कुनै न कुनै तवरबाट बचत रकम फिर्ता गर्न सानोबाट होस् कोहीबाट होस् कतै कुनै पनि एङ्गलले बचत फिर्ता गर्न सुरु गरोस् भन्ने चाहन्छौँ हामी।
प्रहरीले अनुसन्धानका लागि पाएको 90 दिनको समय सकिएपछि रवि सहितका प्रतिवादीहरूलाई आइतबार कार्यालय खुल्न साथ अदालत पुर्याइएको थियो। शुक्रबार नै अदालतले दिएको म्याद सकिए पनि शनिबार बिदा भएकोले आइतबार मात्रै अभियोग पत्रका साथ सरकारी वकिल कार्यालयले उपस्थित गराएको हो। दोस्रो चरणको अनुसन्धानमा छविलाल बन्जाडे जोशी असोज 6 गते पक्राउ परेका थिए। त्यसपछि प्रहरीले 90 दिन लगाएर अनुसन्धान टुङ्ग्याएको हो। दोस्रो चरणको अनुसन्धानमा 31 जना विरुद्ध अभियोग पत्र दायर गरिएको छ भने तीमध्ये लीला पछाई र विश्वविक्रम राईलाई क्रिप्टो कारोबारको आरोपमा राष्ट्र बैंक ऐन सम्बन्धी कसुर समेत लगाइएको छ। आइतबार कास्की अदालतमा अभियोग दर्ता भएसँगै सोमबारदेखि नै प्रतिवादीहरूको बयान सुरु हुनेछ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
नेपालको जलविद्युतमा ठूलो योगदान दिइरहेको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको गत असोज 11 गतेदेखि उत्पादन बन्द छ। प्रत्येक दिन 456 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता भएको यस जलविद्युत आयोजनाको उत्पादन बन्द हुँदा नेपालमा लोडसेडिङ गर्नुपर्ने अवस्था सिर्जना हो कि भन्ने त्रास पनि फैलिएको छ। पहिरोले क्षति पुर्याएपछि बन्द रहेको सो जलविद्युत केन्द्र पुस 10 मा पुनः सञ्चालन गर्ने तयारी छ। एक रिपोर्ट।
नेपालको जलविद्युतमा ठूलो योगदान दिइरहेको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको गत असोज 11 गतेदेखि उत्पादन बन्द हुँदा यसले लोडसेडिङको जोखिम बढाएको छ। पहिरोले दोलखा जिल्लाको बिगु गाउँपालिका 1 लामा बगरमा रहेको माथिल्लो तामाकोशी विद्युत केन्द्रको बाँधस्थल तल दायाँतर्फ रहेको नियन्त्रण कक्ष, बालुवा थिग्र्याउने पोखरी डिस्यान्डर र बाँधबाट डिस्यान्डरसम्म पानी पुर्याउने नहर कलभर्टमा क्षति भएका कारण बन्द गरिएको थियो। विद्युत केन्द्रको दुईवटा बालुवा थिग्र्याउने डिस्यान्डर पोखरीको मर्मत अन्तिम चरणमा रहेको छ, जसमध्ये बायाँतर्फको डिस्यान्डर मर्मत सकिए लगतै बाँधस्थलबाट सिधै पानी पठाएर विद्युत उत्पादनको तयारी थालिएको आयोजनाले जनाएको छ। पहिरो गएको स्थलमा ठूलो चट्टानी पहाड भएकोले उक्त हेड बक्स भएको क्षेत्र अहिले पनि अत्यन्तै जोखिम अवस्थामा रहेको हुनाले केमिकल प्रयोग गरी ढुङ्गालाई कंक्रिटमा परिणत गर्दै उक्त स्थानलाई पूर्ण रूपमा सुरक्षित बनाउन धमाधम कार्य भइरहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत मोहन गौतमले जानकारी दिएका छन्।
माथि हामीले यो सर्वे गऱ्यौँ, ड्रोन उडाएर लाइडर सर्वे, ड्रोन सर्वे गऱ्यौँ। त्यो हेर्दाखेरि त्यहाँ ठुल्ठुलो चाहिँ अझै त्यहाँ पर्खेर बसेका छन् भनौँ न खस्नको लागि। त्यसलाई तत्काल हामी त्यसलाई ब्लास्टिङ गरेर अथवा केमिकल युज गरेर फुटाउँछौँ भने दीर्घकालीन समाधानको लागि त्यहाँ चाहिँ हाम्रो जियोलोजिस्ट, जियोटेक्निकल विज्ञहरूको सल्लाह बमोजिम उहाँको परामर्श अनुसार हामीले दीर्घकालीनलाई चाहिँ चेक ड्याम बनाएर कङ्क्रिट वालहरू राखेर नै ढुङ्गाहरू नखस्ने बनाउँदैछौँ।
यो आयोजनामा पहिरोले मानवीय क्षतिसहित करिब 1 अर्ब 80 करोड बराबरको क्षति गरेको अनुमान गरिएको छ। करिब 70% मर्मत कार्य सकेर पुस 9 गते ड्याममा पानी खसाली 10 गते पुनः सुचारू गर्ने आयोजनाको लक्ष्य छ।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आइसकेपछि चाहिँ हाम्रो जुन अहिले साँझको समयमा पिक समयको लागि आयात गर्नुपर्ने कुरामा चाहिँ धेरै हदसम्म हाम्रो सहज हुनेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो साँझको पिकिङ समयमा चाहिँ हाम्रो आयात गर्नुपर्ने विद्युतको मात्रामा चाहिँ भारी मात्रामा कटौती हुने चाहिँ अपेक्षा हामीले गरेका छौँ। यसले चाहिँ समग्रमा देशको विद्युत क्षेत्रको ब्यालेन्स गर्नको लागि नै यसले महत्त्वपूर्ण भूमिका खेल्ने र खेल्दै आएको थियो र अबको पुस 10 गतेपछि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने चाहिँ हामी विश्वस्त छौँ।
विद्युत प्राधिकरणले हिउँदमा लोड व्यवस्थापन गर्न ब्याकअपको रूपमा अर्धजलाशययुक्त प्रकृति तामाकोशीलाई चलाउँदै आइरहेको थियो। समयमा तामाकोशी सञ्चालन नभए प्राधिकरणलाई हिउँदको लोड व्यवस्थापन गर्न चुनौती थपिएको छ। तामाकोशी सञ्चालन नहुँदा भारतबाट ठूलो परिमाणमा विद्युत आयात गर्नुपर्ने बाध्यता रहेको छ। तर अहिलेसम्म आयात गर्न सक्ने अवस्था नभएको नेपाल विद्युत प्राधिकरणको भनाइ छ। दैनिक फाइदामा 4 अर्ब जति कमी आएको छ। उत्पादित बिजुली खुकुलोपनमा कमी आएको अवस्थामा मर्मत पश्चात पूर्ण क्षमतामा तामाकोशी सञ्चालनमा आए नेपाल विद्युत प्राधिकरणलाई पनि सहज हुनेछ।
यो हामी साँझको समयमा 5 बजेदेखि 9 बजेसम्म हाम्रो आयातको पनि कुनै अवस्था छैन र त्यही समयमा चाहिँ हाम्रो प्रणालीमा निकै ठुलो चाप पनि आउला। त्यो चापको व्यवस्थापन गर्न तामाकोशीले निश्चय पनि अब आगामी 10 गते पश्चात मर्मत सम्भार सम्पन्न भइसकेपछि हामीहरूलाई ठुलो राहत पुर्याउँछ।
नेपालका नदीहरूमा जलविद्युत उत्पादन गर्ने क्षमता अथाह रहेको छ। यसलाई सही सदुपयोग गर्दै तामाकोशी जस्तै नेपालीकै लगानीमा विद्युत आयोजनाहरू निर्माण गर्न सके विद्युत निर्यात गरेर देश सम्पन्न हुने थियो। देशकै गेम चेन्जर परियोजनाको रूपमा रहेको तामाकोशी जस्ता परियोजनाहरूलाई राज्यले पहिलो प्राथमिकतामा राखेर बजेट व्यवस्थापन गर्न सके राम्रो हुने स्थानीयको अपेक्षा छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालको महिला अन्डर 19 राष्ट्रिय टोली र भुटानको महिला अन्डर 19 राष्ट्रिय टोलीबीच भएको मैत्रीपूर्ण फुटबल खेल बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार सम्पन्न खेलमा नेपालले अग्रता जोगाउन नसक्दा भुटानसँगको मैत्रीपूर्ण खेल 1-1 गोलको बराबरीमा रोकिएको हो। दोस्रो हाफ सुरु भएको दोस्रो मिनेटमै नेपालले सुशीला केसीको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो। भुटानी डिफेन्डरको खराब क्लियरेन्सको फाइदा उठाउँदै सुशीलाले वान टचमा डिबक्स बाहिरबाट टप कर्नरमा गोल गरेकी थिइन्। तर उक्त अग्रता नेपालले अन्तिमसम्म कायम राख्न सकेन। निर्धारण समय सकिन 9 मिनेट बाँकी रहँदा फुन्टोस छोडेनले गोल गर्दै भुटानलाई खेलमा फर्काइन्। उनले प्रिया घलेको क्रसमा गोल गरेपछि खेल बराबरीमा टुङ्गिएको हो। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संविधान संशोधनको मुद्दामा राजनीतिक दलहरू फेरि झुरमुराउँदै कंग्रेस एमाले बीच संयन्त्र बन्ने गगनको दावी, राष्ट्रिय सहमतिबाट संशोधनमा जानुपर्नेमा विज्ञको सुझाव।
जनताको फेरि राय सुझाव लिएर अनि त्यसपछि एउटा एकट्ठा खाका जस्तो बनाएर संविधान संशोधन के केमा हुने।
सरकारले काम गर्न नसकेको भन्दै कंग्रेस नेताहरूले पोख्न थाले असन्तुष्टि। प्रचण्डको आरोपलाई ओलीको मलजल, ओलीको क्षमतामाथि प्रश्न गरे पनि सरकार नछोड्ने कंग्रेसको जवाफ।
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन।
राजसभा सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा विभिन्न अभियोगमा मुद्दा दायर, झण्डै 32 करोड बिगो माग दावी।
सम्पत्ति शुद्धिकरण मुद्दाका कारण सांसद पद निलम्बनमा।
अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो।
राजनीतिक सम्झौतापछि शान्ति प्रक्रियामा आएका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिने विधेयक सरकारले लियो फिर्ता। विप्लव सीके राउतका नेता कार्यकर्तालाई सकस, माओवादी असन्तुष्ट।
पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्सट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ।
र बाढीपछि विद्युत उत्पादन नै बन्द भएको माथिल्लो तामाकोशी पुस 10 गतेपछि सञ्चालनमा आउने। 456 मेगावाटको आयोजना अवरुद्ध हुँदा लोड सेडिङको स्थिति, मर्मत धमाधम हुँदै।
ठुल्ठुलो चाहिँ अझै त्यहाँ पर्खेर बसेका छन् भनौँ न खस्नको लागि।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।